अनि बुवा अनि अङ्कल चाहिँ कहाँ जानुभयो क्या?
कहाँ के थाहा आउनु सोध्दैन, कुरा गर्दै यहाँ छ।
ल
ए यहाँ सुन, यता आइज नि, यता आइज, यता बस्ने।
ए होइन के हो यो? के हो?
के भयो?
ए यो को लिएर आएको?
ल
देखेन, बिहे गरेर लिएर आएको।
होइन, यसलाई सोध्दै खोज्दै कसैलाई केही गर्नु पर्दैन त, तैँले जे गर्ने हुन्छ यो घरमा।
जाउँ बुढी भित्र।
ए ढोका लाग्यो त बुढी। ए यहाँ सुन त, ए
कहाँ भित्र के हो यो?
ए
त कसलाई सोधेर जान लाग्यो? त्यो को लिएर आएको तैँले?
श्रीमती, मेरो श्रीमती
ए तँलाई चाहिँ नि मैले मेरो घरको कान्छो भाइ, बाउको मुनिको बाउ म, तँलाई कति माया गरेर मैले पढाएँ, हुर्काएँ, पालेँ, यत्रो बनाएँ। तँलाई बिहा गर्न मन लागेछ, बिहा गर्ने बेला भएछ, तैँले एक वचन सोध्न सक्दैन थिइस्?
कति वर्ष भयो नानी?
वर्ष जतिसुकै होस् नि, मन मिलेपछि के वर्ष न सर्छ नि।
हो त।
अब
लो लो
मन मिल्यो ल्यायौँ, बिहे गऱ्यौँ।
जाम भन्नुभयो आएँ,
मेरो देवरले त के गरे के गरे यो, अब भन्दा बढाइमा केटी के भनेर ल्यायो?
अब अहिलेको जमाना यस्तो छ, जमाना उल्टो हो नि त।
के हो अङ्कल, साँच्ची हो तपाईँ? छ्या भएनै भएन, मम्मीको उमेरको के ल्याउनु भएको?
साँच्ची नभए म यहाँ घरभित्र छिराउँथेँ त म, यत्रो देखेन
हेर्न फेरि तेरि आन्टी मक्ख परेर चाहिँ नि तेरो भाउजू हेर्न हाँसेकी, लाज छैन है। अहिलेका मान्छेलाई लाज घिन शर्म हराइसक्यो। यो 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 सामाजिक सञ्जालले यति विकृति ल्याएको छ।
अन्टी लभर
यो त सही ठाउँमा सदुपयोग गर्ने चिज हो नि, दुरुपयोग भयो क्या तिमीहरूले गर्दा। यसको सन्देश कस्तो जान्छ? लाज छैन?
कस्तो जानु र बिहा गरेर आएपछि के जानु सन्देश? ए बिहा गरेर ल्याएछन् भन्छन्।
अब सुन क्या, भाइले ल्याएछ तिमीलाई मैले बुहारी भन्नै पर्छ, तर तिमीले पनि अन्त काहीँ नपार यो चाहिँ नि यसलाई के भनेर सम्बोधन गर्छौ?
चुप लाग्नु न बुढा, अन्टी लभर भने यही हो क्या, अन्टी लभर।
हो त नि, होइन?
ए अलि उता जानु, ए भित्र पस्न सुरु गरे क्या?
अब भित्र त जाने हो त, घरभित्र नपसी कहाँ बस्छ? बिहा गरेर आएपछि
कहाँ अब 20 वर्ष जेठी केटो चाहिँ 20 वर्षको, केटी चाहिँ 50 वर्षको ल्याएर हुन्छ क्या?
कतिको चाहिँ ल्याउनु त?
हेर हेर हेर,
हेर अझै
ए बुढी यहाँ सुन न, तिमी किन उता उता टाँसिन गयो कि यता आऊ न,
त्यही भने मम्मी
अब यहाँ भित्र पस्न लागेको के अन्त?
यहाँ आऊ न, यहाँ आऊ न, यहाँ यसलाई पस्ने यो घरमा कसले अनुमति दिन्छ?
यता आउनु यता।
सही सत्य कुरो भन् क्या। तँलाई चाहेको भए तैँले उमेर मिल्ने पाउँथिस्। आज चाहिँ नि यस्तो मान्छे उठाएर ल्याउन पर्ने तँलाई के कारण पर्यो? ल तैँहरूबाट हामी सुन्छौँ ल भन्, केही न केही रहस्य त होला नि यसमा।
यस्तो हो, म विदेशमा थिएँ, अनि फेसबुकमा सम्पर्क भयो, फेसबुकबाट चिनजान भयो, कुराकानी हुँदै गयो, लभ पर्दै गयो, अनि बिहा गरौँ भन्यौँ, बिहा गरेर आयौँ। अब त्योभन्दा अरू के चाहियो र? मन पर्यो, माया लाग्यो, अनि घर जाउँ भनेपछि घर आएँ।
ए बुद्धु, त अशिक्षित होइन होइन, त यो मेरो भाइ भन्ने गोबर अशिक्षित होइन शिक्षितै मान्छे हो।
मैले पैसा कति पठाएको छु?
तँलाई चाहिँ नि फेसबुकमा पर्दा पनि लभ पर्दा पनि के चाहिँ बिग्रिएको थियो? यहाँ आएर भेटेपछि त आफ्नो उमेर मिल्ने रहेछ कि रहेनछ, पैसै ठुलो पनि त होइन, तेरो आखिर जिन्दगी त काट्न पर्छ नि। जिन्दगी काट्न पर्दाखेरि तँ चाहिँ नि कति वर्ष भइस्, उसको उमेर कति वर्ष भयो, त्यो कुरो त सोध्न पर्थ्यो नि, एकतालि सोध्न पर्दैन थियो?
त्यही त, कुन ठाउँबाट आएको, कुन कन्ट्रीबाट आउनुभयो तपाईँ?
अब कन्ट्री त अब कन्ट्रीबाटै आएको,
ए किन हाँसे क्या, किन मक्ख पर्यो तिमीहरू भनेको?
जोडी देखेर मलाई कस्तो हाँस उठिसक्यो।
होइन, जोडी देख्ने बित्तिकै एउटा कुरो क्या, आखिरी सुन है, तँ 40 वर्ष पुग्दाखेरि ऊ 60 वर्ष पुग्छ, तेरो जिन्दगी उसँग जान्छ?
60 त उहाँको पनि पुगिहाल्छ नि,
होइन होइन, त्यो ऊ 60 पुग्यो तिमी 80 पुग्छौ।
अनि
सँगसँगै पछि पछि आउने त हो नि,
बा तिमीलाई पनि यसको मतलब तिम्रो कुरा सुन्दा बुहारी भन्ने परिहाल्यो है, भाइले त्यसै बुहारी भन्न पर्यो।
परिहाल्यो।
तिमीले पनि काहीँ नभेटेर यो बच्चासँग आउनुहुन्छ त? तिमीलाई
फेसबुकमा कोही भेटेन ऊभन्दा बाहेक,
भेटिएन, उहीसँग मात्रै पऱ्यो ल।
उहीसँग मात्रै परेको पहिलो लभ हो क्या।
ए अनि सुन न, होइन कन्या केटी हो कि होइन भने त कि भाइले सोध्न पर्छ कि तिमीलाई थाहा छ?
कन्ने केटी हुँ म, त्यत्तिकै भने हेर कन्ने केटी हुँ, बिहा गरे छैन अहिलेसम्म।
हामीलाई त कसरी थाहा हुन्छ?
भित्र जाउँ न, मेरो खुट्टा गलिसक्यो, भित्र जाने भने ल्याएन।
के को भित्र भनेको उता यहाँ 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 यहाँ
भित्र
आज त हाम्रो पहिलो दिन भित्र,
यहाँ आइज न, यहाँ आइज, तेरो पहिलो दिन यहाँ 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 बस, यहाँ बस्नु, यहाँ बस।
ले ले ले, खोइ के देख्नु पर्यो यो भने?
ए बहिनी आइज, छोरी आइज, ए यहाँ सुन,
झन् बाहिर बाहिर लान्छ, भित्र
ओइ
आमामामामामामा,
लाने बेलामा बाहिर बाहिर।
ओइ होइन यो गइसक्यो,
बुढो मलाई गाह्रो भयो, जाउँ न भित्र।
जाउँ जाउँ। हेर त, ए एकछिन, लाज शर्म केही छैन, गाह्रो भित्र जाउँ, के भनेको यो?
कहाँ जाउँ जाउँ कहाँ?
अब भित्र जाने हो त।
त्यही भनेको कस्तो लाजै नभएको के, कस्तो कस्तो मान्छेले ल्याउँछ।
होइन मलाई खुट्टा दुख्यो नि त, मलाई थकाइ लाग्यो, खुट्टा दुख्यो, गाह्रो भयो, अनि भित्र जाने नि त।
ए तिमीलाई के दुखो के गाह्रो भयो, हामीलाई के सम्बन्धको कुरा भयो यहाँ? अनुमति चाहिँदैन, जे गर्ने हुन्छ यहाँ।
अनुमति त यत्रो मान्छेले लिएर आएपछि अनुमति भइगयो नि।
ए मूर्खा, अनि के देखेर के सोचेर ल्यायो के ल्याउन नि तैँले?
देखेन यत्रो
यिनैले फसाएको जस्तो छ कि यो बच्चा
छ्या भएन है भएन अङ्कल, छ्या।
है।
के चाहिँ भएन भनौँ,
के चाहिँ भयो हेर्नु त, मिले जोडी मिले जस्तो लाग्यो तपाईँलाई?
मिलाएपछि मिल्छ।
हेट्ट देवरजी के गरे यो, कि कसको छोरी हो, कहाँ कि हुने,
कस्तो अचम्म है, म त कुरा सुन्दा नि कस्तो हाँस उठ्छ।
आमाकी छोरी। अनि
यत्रो ज्यान भएकी छन् फेरि।
होइन, त्यतापट्टि नजाउँ, यतापट्टि नजाउँ है। यो हुनै नसक्ने कुरा भयो। मैले भनिदिएको छु बाबु, त मेरो घर बस्नुपर्छ, मैले भाइ भन्नुपर्छ नि, यो नानीलाई छोडिदे, यीबाट तेरो घरबार हुँदैन।
त्यसो भने मलाई अंश दिनु,
तँलाई म अंश दिनु छ, अंश लिनु छ भनेदेखि यिनलाई छोड्दैन, म अंश दिन्छु।
उनलाई त म मरिगएँ नि छोडिदिएँ।
हो, तैँले उनलाई मरिगए छोडिदिन्छु भने तँलाई हामी पनि मरिगए अंश दिन्न म।
ल
चाहियो नि त
ए किन चाहियो? तेरो अंश माग्ने के अधिकार छ? अनुशासनहीन भन्छन् तँलाई यो टोल समाज गाउँलेले के भन्छन् तँलाई?
भर्खरको केटी लिएर आउनु न, अनि त्यसपछि आउँछ दिइहाल्नुहुन्छ नि बुवाले।
तैँले त सुन त, ए यो नानी लिएर आइस् तैँले त यसको त बोनस सुद्धा लिएर आएछस् होला, उपहार सुद्धा ल्याएको होला तैँले।
होला होला, पेट पनि हेर्नु न
हो हो हो,
ए बुझिन्छ नि यसरी।
त्यहाँ।
तँलाई अंश दिने हामी के को आधारले दिने तँलाई अंश? तँलाई अंश होइन कि यो घरमा तँलाई एक मिनट पनि हामी देख्न सक्दैनौँ, गइहाल्यो यहाँबाट,
कहाँ जानु,
जहाँबाट आइस् त्यहाँ जान।
आफ्नै घर यही हो।
ए तँलाई यो घर चाहिन्छ, दाजु भाउजूको माया छ, दाजुले माया गरेर पालेको छ, त्यो कुरो हिजोको दिन सम्झिस् भनेदेखि तैँले एक वचन दाइले सोध्न सक्थिस् नि, दादा यस्तो यस्तो परिस्थितिमा परेको छु म, मलाई यस्तो यस्तो समस्या परेको आइपरेको छ, अब म के गरौँ भनेर तैँले एउटा घरसाल गर्न सक्दैन थिइस्? बाटाबाट उठाएर ल्याइस् कि कहाँ गएर उठाएर ल्याइस् कि अर्कै स्वाहिनी ल्याइ कि?
ए चुप लाग्ने, विदेशबाट आकी रे, विदेशबाट।
अनि कुन कन्ट्रीबाट आउनुभयो?
कन्ट्री त मेरो सुजु हो होइन?
सुजु रे,
यो अब काहीँ नभएको हाम्रो मेरो भाइ अब जान्ने, अब चाहिँ नयाँ कन्ट्री रहेछ नि सुजु, अहिले तिमीले खोलेको होला होइन सुजु कन्ट्री?
हो,
ए राम्रो रहेछ, त्यही भएर लिएर आएको होला।
मैले त फर्स्ट टाइम सुन्दैछु यो सुजु।
सुजु कन्ट्री त धेरै राम्रो हो होइन?
अनि त्यो पनि देशै हो त।
खोइ
देश हो नि, देश नभई त अब त्यो कन्ट्री नै हुँदैन। जुनसुकै देशमा पनि कन्ट्री बन्ने त हो नि, कन्ट्रीको देशमा बन्ने हो।
अब चुप लाग नानी, अब तिमीलाई के भन्नु, मेरो देउरानी पर्यौ, जुन बाटो आएकी थियौ त्यही बाटो यसो तताउनु पर्यो। अब यता त छँदै छैन, बन्द छ यता।
यही बाटो आयो कि यतै जानलाई के हो यस्तो हो, केही पनि हुँदैन, घरमा जानुपर्छ, राम्रो छ जाउँ भनेर ल्यायो नि त।
सधैँ त राम्रै गर्थ्यो, आज किन बौलायो?
होइन होइन, हामी बौलाएको होइन क्या, तँ बौलाएर यस्तो भएको क्या, नहुन पर्ने दुर्दशा यो देख्न पर्ने, यो जिन्दगीमा कहिले नसोचेको कल्पना नगरेको चिज आज हामीले भोग्न परेपछि तँ चाहिँ बौलाएको।
किन बौलाएर?
तँ यदि सधैँ थिइस् भने तँलाई बिहा गर्न पर्ने उमेर पुगेको रहेछ, सबै चिज भएको थियो भनेदेखि सारा चिज गर्ने दाजु भाउजूले आज यहाँसम्म तँलाई पुर्यायो नि, त्यो दिन त कहिले सम्झिस् देखिस्?
त्यही भने,
तँलाई चाहिँ नि यो भतिजीले तँलाई के भन्छ होला, यसको नि आत्मा छ नि।
त्यही त कस्तो मलाई त घिन लागिरहेछ।
मेरो चाहिँ नि तँलाई चाहिँ त भाइ भए भाइ होस्, तर जति मैले छोरीलाई माया गरेको थिएँ त्यति भाइले माया गरेर पालेको थिएँ नि मैले, त्यो दिन सम्झिस्?
म त
बसा होस् त।
के भन्नु देवरलाई, देवरजीलाई के भन्नु, यत्रो ढोएक ढोएक ल्याएर राखिदिएछ देउरानी, भन्नु नि के।
अब यो उठ्याङ फुट्याङ कुरा नगर, यिनीहरूलाई यहाँबाट खेदिदेऊ, यहाँ यिनीहरूको बास छैन। मैले भनिदिइसकेँ, मेरा घरमा यहाँ तँलाई छिर्न त तँलाई कसरी छिराउनु पर्छ, के गर्नुपर्छ मलाई थाहा छ। तँ जुन बाटो आएको उही बाटो, तिमी यहाँ हेर्न पर्दैन, लाग बाटो, तिम्रो यहाँ ठाउँ छैन।
कस्तो ठाउँ छैन,
अनि नानी तिमी कति पहिले हौ?
म त फर्स्ट हो, मैले त लभ गरेर बिहा गरेर आएको होइन, म त कन्या केटी हो।
तिमी कन्या केटी भए अर्कै उमेर मिल्छ जाऊ, यो सँग हुँदैन।
होइन, 50-60 वर्षको 70-80 वर्षको मान्छेले 20-25 वर्षको मान्छेसँग बिहा गर्दा हुन्छ भने हाम्रो त 5-7 वर्षको फरक छ, के हुन्छ र? माया भयो, माया भएपछि बिहा गऱ्यौँ आयौँ, के फरक पर्छ र?
होइन, यस्तो माया त तिम्रो फेरि पनि अरूसँग नि हुन्छ।
सबैसँग माया गर्दै हिँड्ने कुरा पनि त भएन नि त, माया त एउटासँग हुन्छ नि।
त सबैसँग नहुने त तिमीले भर्खर अर्कोले 50-60 वर्षकाले बिहा गर्छन् भनेर भन्यौ त भने, अनि तिमीले अरूले जे गर्यो आज तिमीले त्यही गर्नुपर्ने कारण के छ त?
होइन, एउटासँग त गर्छन् नि त, एउटाले त गर्छन् नि त, त्यही भएर मैले नि एउटासँग गरेँ।
एउटाले गर्छन् जीवनमा बिहा पनि एकताली गर्छन्, उमेर मिल्छ गरे भए तिमीले के हुन्थ्यो? 20 वर्ष फरकसँग किन उमेर बिहा गरे त्यसले?
ओहो,
अब हाम्रो मन मिलो गऱ्यौँ।
20 वर्ष होइन 6-7 वर्ष अरे क्या, अचम्म लाग्यो नि तपाईँलाई,
मलाई त खुब
अनि फोनमा कुरा बेसी त हुन्थ्यो,
हेर्दा पनि 6-7 वर्ष जस्तै हो।
फोनमा हुन्थ्यो, म्यासेजमा हुन्थ्यो, अनि लभ पऱ्यो, फेरि बिहा गर्ने भन्यौँ, अनि बिहा गरेर आएको अहिले मन्दिरमा गएर।
अनि उहाँ बाबु सानो देखिएन?
अह, मभन्दा ठुलो देखाएको छु।
एक्लै छु म।
अँ, कहाँ सानो देख्नु नि, यत्रो बिहा गरेर ल्याउने मान्छे नि सानो हुन्छ त?
उनीहरू
त्यही हो त्यही हो बुढा, अन्टी लबडा यही हो कि सबै संसार। के गर्नु, के अन्त भित्र लाने?
म यो घरमा म बरु म घर छोड्छु, तर यसलाई पनि यहाँबाट घर छोडाउँछु, घरमा बस्नु दिन्न।
त्यसो नभन्नु न, भाइ हो नि।
तिमी चुप लाग। भाइ हो त, भाइले गर्न पनि काम गर्नु पर्यो नि, भाइमा हुनु पर्ने गुण हुनु परेन।
त्यही भनेको तपाईँ धेरै सपोर्ट नगर्नु, पठाइहाल्नुपर्छ कि।
ए चुप लाग्नु न, अब ल्याइसक्यो बिचरालाई,
ल्यायो भन्दैमा भोलि मैले अर्को ल्याउँछु, तिमी स्वीकार्छौ? कुरा गरेको नि ताइन तुई, जे गर्न पाइन्छ।
अब कहाँ लाने त उसलाई?
जहाँबाट ल्यायो उहीँ लान्छ नि, हामीले ठेक्का लिएको छ।
पैसा लिएर आयो होला।
ए बाबा जोसुकै उसलाई पैसा हामीलाई किन चाहियो? उनीहरू जहाँबाट ल्याए जहाँ पैसा छ उहीँ खान्छन्, रमाउँछन्, बस्छन्, हामीलाई के को तनावको विषय भयो यो?
के गर्ने बाबु, सुधार्ने कि लखाट्ने?
भित्र आउने।
भित्र्याउने? एउटा भित्र त यही हो, अब यहाँभन्दा कता जानु, उता हो भित्र। अब बर्बाद है।
काहीँ नभएको राम्रोसँग स्पष्ट नेपाली बोल्न आउँदैन भगवकेलाई। आखिरी उहाँ चाहिँ नि के देश रे? न सुजु, उसैले आफैले खोलेको नयाँ देश सुजुबाट।
सुजु रे क्या, सुजु।
साला बुद्धि छैन, केही कुरो बुझ्न पर्दैन। यहाँ आएपछि पनि केही कुरो बुझेर कसो गर्दा हुन्छ, सल्लाह सरसल्लाह गरेको भए आज यो अवस्था आउँथ्यो।
त्यस्तै आएको छ।
होइन बुढा, के टिको लाएर भित्रै दिउँ त?
ह्या आमा पनि कस्तो हौ, पठाइदिनुको साटो के भित्राउनु देख्नु भएन यसको।
मलाई त माया लागे जस्तो भयो। के गर्नु, छोरी मान्छे है, आइहाल्यौ, अब के भयो त, उमेर कच्ची भयो नि बच्चा भइहाल्छ होला त होइन?
तिमीलाई त माया लगाइहाल्छ नि।
फेरि यहाँ त कोदालो खन्ने जाँतो पनि गर्नुपर्छ। ल हो हो,
बच्चा पनि बुढी यहाँ 9 महिना पाउँथे, अब 6 महिना भयो भने पाउनु जस्तो छ यहाँ।
भइहाल्छ नि,
बस्ने कि जाने त नानी?
बस्ने हो म त।
बस्ने। अब के अन्त बुढो,
म त केही पनि गर्दिनँ, बरु यसलाई म पनि बस्दिनँ यो घरमा, म यसलाई पनि राख्दिनँ।
त्यसो भनेर हुन्छ?
किन हुँदैन?
भोलि छुट्याइदिएपछि फेरि ऊ उतातिर के हुने उतातिर के हुने भयो भने के गर्ने?
केही पनि हुँदैन।
के थाहा?
जे लेखेर ल्याएछ त्यो भोग्न पर्छ, म चाहिँ राख्दिनँ।
अब प्रेम त डह्रो परेको छ, मायाको डोरो। ल बाबु, अब दुईटामा एउटा कुरा गर्नुहोस्। अब दाइ यस्तो रिसाइसक्नुभयो, ल
भित्र आउने भनेको छ, के अंश दिनु पर्यो?
त उसलाई जहाँबाट ल्याएको त्यहाँ ल्याएर छोडेर आइज, तँलाई अंश पाउने म आधा जति पाउँछस् त्यो चाहिँ नि मेरा 5 दाजुभाइमा तैँले पाउने एक भाग हो, 4 भाग राखेर तँलाई एक भाग छुट्याएर दिन्छु, त्यो मेरो कर्तव्य हो, म पुरा गर्छु। तर उसलाई पहिला छोडेर आइज, म उसलाई यहाँ राख्छु नि दिन्न।
ल यस्तो नि बुढा, लाउरिनी त लाउरिनी हुन् नि, होइन नानी?
तपाईँ चाहिँ जति पनि पैसाकै कुरा गर्नुहुन्छ, के भएको के?
होइन ए बाबा, लाउरिनी भयो नि चाउरिनी भयो नि, तिमीलाई मैले कमाएर मैले लाएर झिरझट्ट बनाएर राखेको छु, त्योबाट अहिलेसम्म तिमीले अहिलेसम्म के लाइछौ? एक झुम्रो केही लाइछौ?
ए बाबा, देवरलाई सुख हुन्छ नि पैसा रहेछ भने त, पैसा होला नि होइन नानी?
पैसा छ नि टन्नै छ, कति कमाएको छु मैले सुजु कम्पनीमा।
अनि अनि हट
त्यही पैसाको पैसा भएर त, कम्पनी भएर त माया प्रेम भयो अनि कुराकानी भयो, त्यही भएर बिहा गरौँ भनेर गरेको मन मिलेर।
होइन, त्यत्रो पैसाको मालिक नै रहेछौ, उमेर मिल्नेसँग चट्ट बिहा गरेर तिम्रो सानै अर्को हुन्थ्यो। भोलि गएर यो सँग हिँड्दाखेरि तिम्रो त्यत्रो चिन्ने मान्छेले तिमीलाई के भन्छन् क्या?
उमेर मिलेर के गर्ने, मन मिल्दैन, मन मिल्नेसँग गर्नु पर्यो नि,
होइन,
हो त नि।
के भन्ने अब, ल चुप।
उसँग पनि आज कतिन्जेल तिम्रो मन मिल्छ क्या? कतिन्जेल मन मिलाउँछ त्यसलाई?
जिन्दगीभरि मिल्छ
कसरी मिल्छ? अब कसैले सोध्यो भने नि को आमा छोरा हो भनिदिन्छन् तिम्रो, अनि त्यतिखेर तिमी ख्यास्रक्क पर्छौ, अनि मन मिल्छ?
भनेर उनीहरूले भनेर हुन्छ, थोरै हुन्छ त,
ए बाबा, तिमीले त तिमीलाई त ऊ पाउँदा स्वर्ग पाए जस्तो भएको छ।
एकछिन ला बुढा, मलाई बोलिदेऊ न।
हर्षले सीमा छैन। होइन सुन न, सुन, अब यसलाई सँगै लिएर हिँड्दाखेरि उसँग पैसा रहेछ, भरिपूर्ण छ, उसलाई घुम्छन्, कहिले पोखरा जान्छन्, कहिले थाइल्यान्ड जान्छन्, उनीहरू घुम्ने हुन्छ। अनि यसो हेर्दा मान्छे सोध्छन्, आखिर उसलाई सोध्छन्, एक दिन त कसैले सोध्छन् यो को हो, छोरो हो, छोरोसँग घुम्न आएको भन्छन् नि। त्यतिखेर उसलाई त मतलब छैन, उसलाई त स्वर्ग छ, उसलाई याद आउँछ नि, थुक्क मैले कस्तो बुढी बिहा गरेर ल्याएछु, आखिरी संसार मेरो जिन्दगी पैसै त होइन।
चुप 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 लाग्नु न।
एक दिन त्यसलाई सोध्छ अहिले,
यस्तो हुन्छ नि नानी, तिमीलाई एउटा सल्लाह दिन्छु कि म। अब उहाँ चाहिँ मेरो देवर है, फेरि उहाँ चाहिँ अलि उमेर भरिएपछि त उसलाई त सानो सानो हेरे हुन्छ नि त। अनि त्यो बेलामा अर्कैसँग उहाँको परेपछि के अन्त तपाईँ फेरि? अहिले त त्यस्तो हुन्छ नि त, आफू बुढी हुँदै जाने, उहाँहरूको उमेर भरिँदै जाने।
पर्दैन भनेर ल्याएको छ,
अहिले त ल परेछ, अनि त्यो बेलामा फेरि उहाँले अर्को ल्याउनु भयो भने तपाईँ अलपत्र होइन त नानी?
के को अलपत्र हुने नि।
हेर्छ नि। ल के गर्ने बुढो, ल
म केही भन्दिनँ। अब अहिलेको सुन न एकछिन क्या, यो त्यो अङ्कल र यो छोरीको उमेर बराबरी छ।
जानुहोस् त है।
अब यसले भन्छ यसले भन्छ क्या, यो भनेको युवा मान्छे हो, तेरो अङ्कलले यसरी चाहिँ बिहा गरेर ल्यायो।
ल भन एउटा कुरा भन्।
अब तेरो आत्माले के भन्छ, तेरो अङ्कल तँ तेरै एउटै र्याङ्कको भएर तेरो आत्माले के भन्छ यसलाई सम्झाइदे। अनि
अह, मलाई त हुँदैन। मेरो अङ्कल यति भर्खरको हुनुहुन्छ, कहाँ हुन्छ यस्तो आन्टी?
45 वर्ष भएर छोड्दैन त के भयो त नि?
हुँदैन हुँदैन।
अब 20 र 45 कति
यो अङ्कल पनि अस्तिसम्म मेरो त्यो पल्लो गाउँको केटीसँग लभ परेको भने नि त
कहाँ पर्नु, पल्लो गाउँको त हो त नि।
पल्लो गाउँकै उयो रहेछ नि।
खुब राम्रो हेर्नु भएको रहेछ।
अँ
छ्या,
रातभरि र्याङ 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 गरे त उयो यस्तो रहेछ।
राम्री त अरूलाई लाग्ने होइन नि त, उसलाई लाग्ने हो नि त, उसलाई
हो
भएनै भएन।
राम्री लागेर ल्यायो।
ए म अब तँसँग धेरै ल्याङल्याङ गरेर बस्दिनँ क्या, तँलाई दुईवटा चिज भन्छु म, कुन चाहिँ रोज्छस् रोज। तँलाई दाजु भाउजू, यो घरको सम्पत्ति, यो घर चाहिन्छ भनेदेखि यो केटीलाई छोड्दै तँ मेरो भाइका ठाउँमा भाइ नै हुन्छस्, म दाइको ठाउँमा दाइ हुन्छु। होइन यो केटीलाई तँ छोड्दैनस् भनेदेखि तेरो यहाँ एक रात त के एकछिन पनि बास हुँदैन, तँ जुन बाटो आइस् उही बाटो जा।
ऊ पनि चाहिन्छ, अंश पनि चाहिन्छ मलाई।
तैँले चाहिँ नि मान्छेलाई एउटै हातमा दुईवटा लड्डु पाइँदैन, एउटा हातले एउटा लड्डु पाउँछस्, कि उसलाई छोड अंश दिन्छु कि उसलाई लिएर जा, कुरै खत्तम, सक्यो।
त्यहाँ अंश चाहिन्छ नि।
अब धेरै कुरो नगर्ने, यहाँभन्दा म धेरै बोल्दिनँ, तँसँग धेरै डिस्कस गर्ने मेरो समय छैन। मैले भनेको कुरा बुझिस्, जे भयो भने त भाइ होस्, गोदै नखाइकन जान्छ भने लिएर जा, जुन बाटो आइस् उही बाटो फर्की, होइन भनेदेखि यहाँ उसलाई छोडेर आइज, तँलाई अंश दिन्छु, त्यति हो मेरो लास्ट डिसिजन हो यो।
बाबु सबैभन्दा राम्रो लिएरै जान फाइदा होला होइन, नानीलाई लानै फाइदा होला उता होइन कान्छी है?
हो नि,
अब भित्र आउने नि, के को यहाँ लिएर जाने?
ल ल ल ल ल हात समाउ, हात समाउनु, ल समाउन बाबुको हात समाउनु न, हेट नि जानु पऱ्यो नि त।
होइन भित्र होइन भित्र उता कतै लगेर भित्र क्या,
यत्तिकैले मान्दैन के, पठाउनु न अलि उयो गरेर।
होइन होइन मैले भनिसकेँ क्या, मैले भाइ होस् अब तँलाई केही पनि अंश नै नदिकन गोदेर किन पठाउनु, तँलाई मुखले भन्छ कि लिएर जान सकिएको नि, तेरो अनुहार किन, अब हाम्रो अनुहार किन हेर्छस् क्या,
ल ल ल ल ल ल लानु त
अब के गर्नु त, अब खाउँला नि बाहिर गएर लाग्यो लु म चाहिँ।
जा।
ल देखियो, भेट भयो होइन, दाइ जेठाजु हुनुहुँदो रहेछ, जेठानी हुँदो रहेछ। नमस्कार
ल
ल बा
हजुरहरूलाई होइन, भेट भयो,
ल ल, शुभ
ल ल ल ल
खुसी लाग्यो, बस्नुहोस् हजुरहरू।
यात्रा, नयाँ दम्पति जीवन सुखमयसँग बिताउनु।
ए आउन आऊ छिटो, पुरै किन गर्नु?
मूर्ख के गर्नु, आफ्नै घरमा आफ्नै एउटै कोखमा जन्मेको भाइको यस्तो मोती भयो, अब बाध्यताले मैले यो कुरा सहन पर्यो। तिमीहरूलाई पनि दम्पति जीवनको शुभकामना, राम्रोसँग जाऊ ल, जाउँ।
जो लाग्नु बुढा, माइक बन्द गर्नु तपाईँ पनि कति राम्री थिइन्।
तपाईँलाई चाहिँ कस्तोलाई चाहिँ राम्री भन्नुहुन्छ हौ?
होइन तिमीलाई राम्री भएर चाहिँ के नाप्नु थियो त?
ल हिँड्नु हिँड्नु,
ए तपाईँ के भयो मान्छे, लु हिँड्नु भित्र चाहन।
अब अहिलेसम्म म केही भइनँ, अहिले के भएको भइनँ, अब बुढो भएँ, त्यही बुढो भएँ।
ए अब त्यस्तै केटीले नि पत्याएन भने के गर्ने नि देउरे?
आउनु के, हल्ला नगर्नु धेरै।
त्योभन्दा मेरो भाइलाई पुतली।